नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी भारत र पाकिस्तान बीच बढ्दै गएको यो तनाव, यो द्वन्द्व र त्यसले नेपाल लगायतका हामी दक्षिण एसियाली मुलुकमा र समग्र विश्वमा के कस्ता प्रभावहरू पार्न सक्छन्, अझ स्पेसिफिक रूपमा भन्नुपर्दाखेरि नेपालमा कस्तो प्रभाव पार्छ, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा गोपाल खनाल हुनुहुन्छ, परराष्ट्र मामिलाका जानकार। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला त अलिकति प्रसङ्ग भारत र पाकिस्तानमा छिर्नुभन्दा पहिला पनि मैले हाम्रो टेबलमा चाहिँ भू राजनीति भन्ने किताब देखिरहेको छु, तपाईँद्वारा लिखित। यो किताबको बारेमा अलिकति बताइदिनुहोस्।
धन्यवाद रोहनजी। मूलत कि पुस्तक नेपालको भारत र चीनसँगको पछिल्लो खालको सम्बन्ध र नेपाललाई पनि पछिल्लो पटक खास गरी गणतान्त्रिक आन्दोलनपछि अहिलेसम्म नेपाललाई भारत र पाकिस्तानले सरी भारत र चीनले हेर्ने दृष्टिकोण के हो, समग्रतामा ती कसरी व्यक्त भए, सिद्धान्त त के हो, व्यवहारमा ती कसरी चाहिँ प्रदर्शित भए नेपालमा र नेपालको रेस्पोन्स कस्तो रह्यो, यो विषयमा केन्द्रीकृत छ।
चीनले
र त्यसो गरिरहँदा मैले केही सैद्धान्तिक खालको बहस गर्न खोजेको छु। खास गरी नेपाललाई हेर्ने भारतीय दृष्टिकोण जो चाहिँ
कृपया त्यो किताब एकचोटि म पनि हेर्न सक्छु यहाँ।
त्यो प्लिज नेपाललाई हेर्ने भारतीय दृष्टिकोण जो हामीलाई सामान्यतया हामीले नेहरू डक्ट्रिन केही निरन्तरता हो आज पनि भनेर भनिरहेछौँ, त खासमा नेहरू डक्ट्रिन के हो, त्यसले त्यो चाहिँ हिजो त्यो कसरी नेपालको नीतिमा त्यो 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 व्यवहार त त्यो प्रदर्शित भयो र आज कसरी भइरहेछ भन्ने विषय पनि छ।
हजुर।
सँगसँगै भारत र चीनका खासमा उनीहरूका डोमेस्टिक कमजोरी के छन्, उनीहरूका चाहिँ ग्लोबल स्ट्रेन्थ के हुन् र कसरी अघि बढिरहेको छ भन्ने सन्दर्भमा पनि चर्चा छ।
के छन्?
त्यसो गरिरहँदा पछिल्लो पटक नेपालको आन्तरिक राजनीतिमा जसरी चाहिँ नि भारतको चासो र चासो हस्तक्षेपमा रूपान्तरित हुँदै गएको छ, ती विषयवस्तु र चीनको जसरी पनि त्यो भारतको चासो हस्तक्षेपको रूपमा रूपान्तरित हुने र त्यो सँगसँगै चिनिया सक्रियता बढ्ने यी विषयहरूलाई पनि मैले घटना
इन्टरनल कुरालाई त छँदैछ यो भू राजनीति भन्ने किताबमा इन्टरनल कुरा, तीन देशको इन्टरनल कुरा र त्यसले चाहिँ त्यो मिहिन रूपमा केलाइएको छ, विश्लेषण गरिएको छ।
हजुर मैले मुख्य घटनाक्रमहरूलाई सूचना, त्यसमाथि टिप्पणी, त्यसको एक किसिमले भन्ने एउटा चाहिँ मिश्रणको रूपमा प्रस्तुत गर्न खोजेको छु।
हजुर, अलिकति सिनोप्सिसमा कुरा गरौँ होइन, किनभने हामी भारत र पाकिस्तानभित्र जानु नै छ, किनभने त्यो पनि भू राजनीतिसँगै जोडिएर आउँछ। अलिकति कुरा गर्दाखेरि चाइनाको नेपाललाई हेर्ने, आम रूपमा भारतले नेपाललाई कसरी हेर्छ भन्ने त जगजाहेर कुरा छ। चाइनाले चाहिँ मिहिन रूपमा भन्नुपर्दाखेरि नेपाललाई हेर्ने दृष्टिकोण कस्तो छ?
होइन, चीनको कस्तो रह्यो भने जस्तो नेपालमा जसरी भारतले नेपाललाई हेर्ने दृष्टिकोण जसरी विकसित हुँदै गयो, त्यसै विकसित हुँदै जाँदा चीनको पनि बिस्तारै नेपाललाई हेर्ने दृष्टिकोण, जस्तो हिजो एक किसिमले भन्ने भने नेपालमा जुन खालको चाहिँ जस्तो खालको राजनीतिक विकास भए पनि त्यसलाई स्वागत गर्ने र हरेक सरकारलाई सत्तालाई सहयोग गर्ने जुन खालको नीति देखिन्थ्यो त्यसबाट अलिकति फरक हुँदै अथवा एक किसिमले भन्दा अरू देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, नेपालमै पनि त्यो स्वाभाविक रूपमा त्यो हस्तक्षेप नगर्ने जुन खालको चाहिँ नीति देखिन्थ्यो। अब अहिले हस्तक्षेपको त म भन्दिनँ, तर जसरी नेपालमा पछिल्लोचोटि खास गरी चाहिँ नि नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक एउटा देशको रूपमा रूपान्तरित हुँदै गर्दा त्यसलाई जसरी भारतको तर्फबाट त्यसलाई हेरियो, कता कता त्यो प्रतिक्रिया स्वरूप नेपालमा चाहिँ चीनले आफ्नो चाहनालाई सक्रियतापूर्वक प्रस्तुत गरेको छ। जस्तो नेपालमा सङ्घीयताको विषय के हो,
पोजिटिभ रूपबाट देखाउन खोजेको छ,
त्यसलाई मलाई के लाग्छ भन्दाखेरि जस्तो यो कता कता हामीले अहिले हेऱ्यौँ भने त यो सकारात्मक छ। अहिले आजसम्मका दिनसम्म नेपालमा जुन खालको आम एउटा बहुमत जनताको हिस्साले जे चाहेको छ त्यसैमा चिनिया समर्थन देखिन्छ। तर मलाई के लाग्छ भने यदि यो खालको स्थिति रहँदै गयो, नेपालको आन्तरिक मामिलामा भारतको तर्फबाट चासो, त्योमा पनि हस्तक्षेपको तहमा जाने हुँदै गर्दा अर्को छिमेक जो चाहिँ एउटा साँच्चै भन्ने शक्तिका हिसाबले महाशक्ति बन्ने तयारीमा छ, त्यसको पक्ष बनिसकेका छ भनिन्छ।
तयारीमा छ, लगभग बनिसकेका छ भनेर पनि भन्छ, बाहिर आएको उनीहरूले निकालेको छैन नम्बर 1 भनेर भन्छन्।
हो, उनीहरू आफै पनि अलिकति चाहिँ त्यो भन्न हिचकिचाइरहेको अवस्था छ। सन् 2030 सम्ममा त्यो हुन्छ भन्ने प्रक्षेपण आइरहेका छन्। त यस्तो बेला चाहिँ त्यो छिमेकले त्यो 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 देशले छिमेकमा भएको आन्तरिक राजनीतिलाई नजिकबाट हेर्ने र कता कता आफ्नो अनुकूल हुनुपर्छ भन्ने चाहना राख्ने कुरा त फेरि उसको तर्फबाट एङ्गलबाट हेर्दा स्वाभाविक देखिन्छ। तर मलाई आजसम्म के भन्न मन लाग्छ त भन्दाखेरि चीनले आजसम्म जे अहिले नेपाललाई हेर्ने दृष्टिकोण जे छ त्यो त्यसमा त्यस्तो तात्विक परिवर्तन त आएको छैन।
तर सम्भावना देखिँदैछ, सक्रियता बढ्ने कुराले त्यो सम्भावना त लक्षित गर्दैछ पछिको समय।
यसरी पछिको समयमा अहिलेसम्ममा चाइना चाहिँ एकदमै चुपचाप रूपमा चाहिँ हेरिरहेको छ, निगरानी गरिरहेको छ भने, तर अर्को एङ्गल के पनि भनिन्छ भने अलिकति मैले त्यसलाई चाहिँ पाकिस्तान र भारतसँग जोड्न चाहेँ। पाकिस्तानको ब्याकअपको रूपमा चाइना बसेको छ, उसले देखाउने हिसाबले बसेको छैन, तर भित्रबाट डिप्लोमेटिक तरिकाले चाहिँ लबिङ गरिरहेको छ, बुस्टअप गरिरहेको छ। यो जुन अहिले युद्ध जस्तो तनाव जस्तो देखिएको छ दुई देशबीच भनेर भनिन्छ, त्यस्तै गरेर चाहिँ भारतको पछाडि अमेरिका रहेको छ भनेर पनि भनिन्छ होइन। यो कुरालाई कसरी हेर्ने? अहिले जुन भारत र पाकिस्तान बीच भइरहेको तनावलाई नै नेपालको परिप्रेक्ष्यबाट हामी नेपालमा बसेर हेर्दाखेरि कुन रूपमा केलाउन सकिन्छ?
होइन, यो एकदम गम्भीरै विषय छ खासमा। अब मलाई पनि अचम्म के लाग्छ भने आजको समयमा जुन खालका भाषाहरू, जुन खालका चेतावनीहरू सरकार प्रमुखको तहमा अथवा त्यहाँका चाहिँ जिम्मेवार अधिकारीको तहमा जसरी चाहिँ अहिले आदान प्रदान भइराखेको छ, एक्ज्याक्टली परवेज नवाज शरीफको आइरहेको छ, त्यो त गम्भीर, त्यसको गम्भीर खालका खतराका सङ्केत देखिँदैछन्।
भइरहेको छ नरेन्द्र मोदी, परवेज मुशरफ, नवाज शरीफ जुन तरिकाले आइरहेको छ।
अब युद्ध नै हुन्छ हुँदैन भनेर भन्दा त अहिले अब धेरै हतार हुनसक्छ, तर युद्धका पूर्व सङ्केतहरू सतहमा देखिँदैछन्। र अघि तपाईँले भने जस्तो अब यो युद्ध, यदि युद्ध अहिले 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 जुन खालका चाहिँ भाषाहरू अथवा खास गरी चाहिँ लाइन अफ कन्ट्रोल सीमामा जसरी चाहिँ आतङ्कवादी आक्रमणका नाममा आतङ्कवादी आक्रमण भयो, केही सैनिक मारिएको यथार्थ हो, तर त्यसपछि जसरी रिटालिएट गर्ने नाममा भारत र पाकिस्तानका सैन्यबीच जुन खालका चाहिने एक किसिमले भन्ने भने द्वन्द्व युद्धको जुन खालका अभ्यासहरू भइराखेका छन् र हिजो मात्रै पनि भारतको तर्फबाट चाहिने आक्रमण भयो भन्ने पनि कुरा आएको छ, अपरेसन भयो भनेर पनि कुरा आएको छ।
एकदमै अपरेसन भयो त्यहाँ गएर भनेर भनिन्छ।
र यी सबै हेर्दाखेरि त परिस्थिति अत्यन्तै जटिल र हामी कतै अर्को युद्धमा फस्दै त छैनौँ भन्ने खालका सङ्केतहरू देखिँदैछन्।
त्यही त, यो 21st सेन्चुरीमा यो वार भन्ने कुरा हुन्छ।
होइन, त्यही त मलाई के लाग्छ भने अब हामीले भाषाको रूपमा त हामीले अब यसलाई यो कुन तहमा पुग्छ त त्यसै गरी हामी यसलाई भनौँला, तर जे अहिले जे खालका पूर्वाभ्यासहरू भइरहेछन् त तिनले साँच्चै युद्धतर्फ नै हामी लक्षित हुँदैछौँ भन्ने गम्भीर सङ्केत दिन्छन्। अब गम्भीर विषय के छ? गम्भीर विषय के छ त भन्दाखेरि यो युद्ध यो जुन खालको अहिले त सीमामा केन्द्रित छ र एउटा आतङ्कवाद खास गरी मिलिट्यान्टको तर्फबाट चाहिँ करिब 10-11 दिन अगाडि भारतीय चाहिँ सैन्य क्याम्पमा आक्रमण भयो, 18 सैनिक मारिए। त्यसैपछि चाहिँ यो युद्ध एकदमै चाहिँ अगाडि बढ्यो अथवा त्यो युद्धतर्फ यो घटनाक्रम जाँदैछ भन्ने खालका कुरा आइरहेका छन्। अहिलेसम्म त यो विषयमा द्विपक्षीय खालको मामला र द्विपक्षीय चासो मात्रै छ। तर अघि तपाईँले भन्ने जस्तो अब भारत र पाकिस्तानको जुन खालका अहिले गतिविधि भएको छन्, यी गतिविधिमा स्वाभाविक रूपमा शक्ति राष्ट्र प्रवेश गर्छन्, किनभने ती राष्ट्र भारत र पाकिस्तानबाट त्यसलाई आमन्त्रित गरिन्छ र कता कता पाकिस्तानको ओभरअल चाहिने फरेन पोलिसी नि साँच्चै भन्ने चीन निर्देशित छ। र केही समय अगाडि म सम्झन्छु पाकिस्तानका एकजना जिम्मेवार अधिकारीले पाकिस्तानको भारतसँगको सम्बन्ध तय गर्ने जिम्मा हामीले चीनलाई दिएका छौँ, ठिक छ, त्यसो भए यदि भारत चाहन्छ चाहिँ नि पाकिस्तान भारत सम्बन्ध उचित हुनुपर्छ भन्ने चाहन्छ भने चीनसँग कुरा गरोस् भन्ने तहका पनि दृष्टिकोण पाकिस्तानी अधिकारीहरूबाट आएका छन्।
आएका छन्
अर्कातिर दुईटा आणविक राष्ट्रलाई काहीँ न काहीँ पाकिस्तानलाई चीनको समर्थन र कतिपय चाहिँ आणविक हतियारहरूको चाहिँ आपूर्ति र भारतलाई अमेरिका र रुसबाट खास गरी हतियारको सन्दर्भमा जसरी चाहिँ भइरहेको छ, यसले त गम्भीर खालका र
र भारतलाई रुसको समर्थन। यसरी त्यही त, यसरी चाहिँ शक्ति राष्ट्रहरू नै इन्भल्भ हुन थालिसकेपछि नि यो युद्धले हामी जस्तो मुलुक जो चाहिँ अब तीनतिरबाट भारत छ, अब अस्ति मात्रै नाकाबन्दी हामीले बेहोरेका छौँ भन्दाखेरि हामी कस्तो क्राइसिसमा जान्छौँ भन्ने एउटा ग्लिम्स पनि पाइसकेका छौँ होइन।
हो
ती कुरालाई हेर्ने, ती कुरालाई ब्याकड्रपमा राख्ने हो भनेदेखि नि हाम्रो भविष्य के हुन्छ?
होइन, यो एकदमै गम्भीर विषय छ, खासमा निकै ठुलो समीक्षाको विषय हो। अब हाम्रोमा सामान्यतः यस्तो समीक्षा हामी गर्दैनौँ, जब हामी धेरै ढिलो भइसक्छ हामी समीक्षा गर्छौँ। जस्तो तपाईँले अहिले तत्काल
मैले यो कुरालाई किन पनि उठाउन खोजिरहेको छु भने अन्तर्राष्ट्रिय मुद्दा मामिलाको कुरामा नेपाल र भारतको चाहिँ सहकार्य रहनेछ भनेर प्रचण्डले केही समय अगाडि इन्डिया भिजिटमा यी कुराहरूमा अग्रिमेन्ट भएर आएको थियो भन्दाखेरि अहिले आएर यस्तो कुरा हुनु, यतातिर सार्क रोकिनु, यसले त ठुलो क्वेसन मार्क चाहिँ क्रिएट गर्दैन?
हो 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 एकदम एकदम एकदमै गम्भीर परिणामहरू देखिँदैछन्। तपाईँले एकदम सही सन्दर्भमा यो विषय उठाउनुभयो। आज जसरी पाकिस्तान र भारतको चाहिँ जस्तो युद्धका तयारीका सङ्केतहरू देखिँदै त्यस्तो बेला नेपाल जस्तो राष्ट्र जो हिजो कतै पनि संलग्न भएन, साँच्चै भन्ने भने हाम्रो चाहिँ पञ्चशीलको जुन चाहिँ फरेन पोलिसी सिद्धान्त छ त्यो सिद्धान्तलाई हामीले अवलम्बन गरिरहँदा अब हामी कहाँ स्ट्यान्ड गर्ने? जस्तो भारत र पाकिस्तान युद्ध केमा छ? आतङ्कवाद, जो सबैको साझा विषय छ। साँच्चै भन्यो भने सार्कले पनि त्यसलाई पारित गरेको छ विभिन्न शिखर सम्मेलनमा।
एकदमै
त त्यस्तो गम्भीर विषयमा आतङ्कवाद विरुद्धको लडाइँ त सबैको साझा लडाइँ हो, विश्वको लडाइँ हो, होइन? त यस्तो लडाइँको क्रममा विषय यस्तो एकदम सेन्सिटिभ छ, संवेदनशील छ।
र यसमा स्वाभाविक रूपमा नेपालले बोल्नुपर्छ। तर आजको दिनमा के भारत र पाकिस्तानको यो दुईटा देशको आतंकवादलाई हेर्ने दृष्टिकोण र आतंकवाद विरुद्धको लडाईँमा नेपालले कुन पक्ष भएर बोल्ने? अब अघि तपाईँले भने जस्तो यदि प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीको भारत भ्रमणको संयुक्त वक्तव्यको बुँदा नम्बर 11 लाई हेर्ने हो, जहाँ उहाँले चाहिँ मेजर मुख्य अन्तर्राष्ट्रिय मुद्दामा समान धारणा बनाउने भनेर चाहिँ भारतसँग चाहिँ संयुक्त वक्तव्यमा हस्ताक्षर गरेर आउनु भएको छ।
हेर्ने हो भने
अब त्यसलाई हेरियो भने यो युद्धमा सिधै नेपालले भारतको पक्षमा उभिनुपर्ने हुन्छ। त्यसो हुने बित्तिकै नेपालको चाहिँ असंलग्न परराष्ट्र नीति कहाँ पुग्यो?
कहाँ पुग्यो? त्यही त,
गम्भीर गम्भीर खतरा उत्पन्न भयो कि भएन? एउटा अर्को, अब यसरी एकछिनको लागि मान्नुहोस्, हामी ल अहिले सामान्य प्रधानमन्त्रीको वक्तव्यमा त्यो सार्वजनिक हेड अफ the गभर्मेन्टको वक्तव्यमा, हेड अफ the गभर्मेन्टको वक्तव्यमा सार्वजनिक भइसकेको विषय भोलि चाहिँ भारतको तर्फबाट त्यसरी देखाएर नेपालको समर्थन खोज्ने प्रयास हुन्छ। नेपालले यसैको लागि भारतलाई समर्थन गर्ला, त्यसपछि हामीले अर्को छिमेक चीनको प्रतिक्रिया कस्तो रहने, यस्ता खालको गम्भीर विषय छन्।
एकदमै।
त्यसैले हो ढोका खोल्दैछौँ हामी, र त्यो बाध्यता पनि छ हाम्रो।
जबकि हामी चाहिँ ढोका खोल्दैछौँ चीनप्रति।
बाध्यता मात्रै नेपालको यदि नेपाल साँच्चै आत्मनिर्भर बन्ने हो भने, नेपाल यदि विकास गर्ने हो भने दुईटा छिमेकसँग त्यो ढङ्गले अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता पनि छ। एक किसिमले भन्ने यो अवसर पनि छ, चुनौती पनि छ, अझ बढी अवसरै हो भन्ने ठानौँ हामी। त्यसरी हेर्दा गम्भीर अप्ठ्यारो छ। तर अघि तपाईँले भने जस्तो अब यसको तुरन्तै हेर्नुहोस् त परिणाम के देखियो भन्दाखेरि आज भारत र पाकिस्तानका यी खालका चाहिँ नै एकदमै धम्कीपूर्ण र साँच्चै भन्ने व्यवहारमा पनि प्रदर्शित भएका घटनाक्रमले एउटा क्षेत्रीय फोरम प्रभावित भयो, प्रभावित हुने भयो।
एकदमै
र अहिलेसम्म त बरु नेपाल सरकारको अडान ठिकै छ, कायमै छ।
ठिकै छ, किनभने अध्यक्ष राष्ट्र भएको कारणले गर्दाखेरि पनि,
तर मलाई अध्यक्ष राष्ट्रको हैसियतले तर मलाई कता कता के लाग्दैछ भने अब सामान्य प्रधानमन्त्रीज्यूले त्यो अडान अन्तसम्म कायम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
किनभने यो जुन तरिकाले चाहिँ सार्कमा इन्भल्भ नहुने भन्ने कुराहरू आइरहेको छ, अर्को तर्फबाट बङ्गलादेश, भुटान लगायतका मुलुकहरू पनि नजाने भन्ने कुरा आइसकेको छ, भारत नजाने भन्ने बित्तिकै। र के यो कारगिल युद्ध हुँदाखेरि पनि सार्क सम्मेलन चाहिँ बसेको थियो, बैठक बसेको थियो, बैठक प्रभावित गर्नु हुँदैन भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। यो के हो? यो सम्मेलन हुनुपर्छ, हुनु हुँदैन, अथवा चाहिँ यसलाई कसरी हेर्न सकिन्छ?
एकदमै एकदमै महत्त्वपूर्ण विषय छ। खासै साँच्चै भन्ने हो भने अब नेपालले एउटा आफ्नो खास गरी नेपाल दक्षिण एसिया सार्क मुलुकभित्र नेपालले जसरी बुझिन्छ एउटा तटस्थ राष्ट्र हो। नेपालले आजसम्म चाहिँ कसैको पक्ष लिएको छैन र त्यो फरेन पोलिसी निरन्तरता दिएको नेपालले अब साँच्चै व्यवहारिक रूपमा कार्यान्वयन गरेर देखाउनु पर्ने बेला आज आएको छ। एकदमै गम्भीर समय छ, संसारले हामीलाई हेरेको छ, सार्कले पनि हेरेको छ। यस्तो बेला नेपाल अध्यक्ष राष्ट्रको हैसियतले तत्काल मलाई के लाग्छ भन्दाखेरि हो, नेपाल सरकारको प्रारम्भिक रेस्पोन्स राम्रो छ, सकारात्मक छ, किन सकारात्मक कुरा सकारात्मक भन्नुपर्छ। परराष्ट्र मन्त्रालयले अस्तिका दिन जारी गरेको वक्तव्यले चाहिँ नै अध्यक्ष राष्ट्रको हैसियतले सार्कको चार्टरलाई ध्यान दिँदै बडापत्रलाई ध्यानमा राखी तोकिएको समयमा सार्क सम्मेलन गर्ने वातावरण बनाउन आग्रह गर्छु भन्ने ढङ्गले आह्वान गरिएको छ। त्यो सकारात्मक छ। हिजो सामान्य प्रधानमन्त्रीज्यूले वरिष्ठ नेता एमाले नेता माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू संयोजक आयोजक रहेको सार्कको प्रभावकारिता बारेको कार्यक्रममा म पनि उहाँले चाहिँ नि बरु सार्कको चाहिँ बडापत्रमा लाई संशोधन गर्न सकिन्छ तर सार्क सम्मेलनलाई प्रभावकारी बनाउनुपर्छ भन्ने आशयका टिप्पणी गर्नुभएको छ। यो सम्म ठिकै छ। यदि अब अहिले अध्यक्ष राष्ट्रको हैसियतले नेपालले तत्काल गर्नुपर्ने के हो भने सबै सार्क सदस्य राष्ट्रका सरकार प्रमुखहरूसँग तुरन्तै सम्पर्क कायम गरेर तोकिएकै समयमा सार्क सम्मेलन गर्ने वातावरण बनाउन आग्रह गर्नुपर्छ, त्यसका पहल पनि लिनुपर्छ। मलाई त के लाग्छ भने हिजो हामीले चाहिँ नि नयाँ सरकार बन्ने बित्तिकै असन्तुलित सम्बन्ध भयो भनेर विशेष दूत चाहिँ हिजो चाहिँ पठायौँ, तर मलाई लाग्छ आजका दिनमा अध्यक्ष राष्ट्रको हैसियतले बरु चाहिँ त्यस्तो सन्देश लिएर ती देशमा चाहिँ बरु विशेष देश
जति बेला चाहिँ यो साउथ एसियन रिजनै क्राइसिसमा जाने अवस्था छ,
रिजनमा क्राइसिस छ, यस्तो बेला बरु आज दिन म आज कता कता त्यो महसुस गर्छु कि बरु नेपालले अध्यक्ष राष्ट्रको हैसियत तत्काल चाहिँ बरु प्रधानमन्त्रीले आफैले पहल गरेर विशेष दूतहरू ती राष्ट्रहरूमा पठाएर सार्क सम्मेलन स्थगित नगरौँ। यो सबैको साझा चाहिँ फोरम हो, यो आर्थिक विकास गर्नलाई हामीले चाहिँ एउटा अवधारणा ल्याएको फोरम हो। हिजो जुन खालको चाहिँ सबैको योगदान र फोरम यो तहमा आइपुगेको छ, यसलाई अगाडि लानुपर्छ भन्न सक्नु पर्थ्यो। कता कता त्यो निष्क्रियता म देखिरहेको छु। अहिलेसम्म अडान ठिकै छ, तर त्यो अडानलाई कार्यान्वयन गर्ने तहमा जानका लागि तत्काल प्रधानमन्त्री आफैले पहल लिएर ती सम्बन्धित राष्ट्रका सरकार प्रमुखहरूसँग वार्ता गरेर त्यसका लागि पठाउनुपर्छ बरु विशेष दूत भन्ने पठाएर भए पनि यसलाई तोकिएको समयमा सार्क सम्मेलन गराउने वातावरण नेपालले काम गर्नुपर्छ। त्यसो भयो भने नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण र खास गरी चाहिँ सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालको चाहिँ यो कार्यक्रममा पनि एउटा महत्त्वपूर्ण उपलब्धि नेपालले हासिल गर्न सक्छ।
एउटा हिस्टोरिक एउटा कुरा नि, हामीले यसरी चाहिँ भारतप्रति भारत कति ज्याद्रो छ भन्ने कुरा चाहिँ हामीले गरिरहँदाखेरि पाकिस्तान कस्तो छ भन्ने कुरालाई पनि हेर्नुपर्ने अवस्था आउन सक्छ। पाकिस्तान साँच्चै कस्तो हो? किनभनेदेखि केही समय अगाडि मात्रै हामीले भारतीय मिडियाहरूमा पनि हेऱ्यौँ, आजतकबाट पनि इन्टरभ्यूहरू आएका थिए, परवेज मुशर्रफको आएका थिए, नवाज शरीफले चाहिँ हामी नेपाल भुटान जस्ता देश होइनौँ, हामी ठुला देशहरू हौँ भन्ने किसिमको चाहिँ मेसेज पनि उनले दिए भन्दाखेरि यो मुलुक कस्तो हो र उनीहरूको सेन्टिमेन्ट कस्तो रहेको छ भन्ने कुरालाई पनि अलिकति केलाउन।
होइन, एउटा एकदमै महत्त्वपूर्ण विषय छ। खासमा हामीले भारत ब्रिटिसबाट भारत स्वतन्त्र भएपछि जसरी चाहिँ नि पाकिस्तान र भारत दुईटा राष्ट्रहरू बने नि, त त्यो बनेको जेनेसिस हेऱ्यौँ भने हामीलाई थाहा हुन्छ। साँच्चै भन्ने भने एउटा शत्रुतापूर्ण सम्बन्ध जस्तो त्यतिखेर पनि एउटा ठुलो युद्ध भयो र खास गरी चाहिँ नि जम्मू कश्मीर होइन, कश्मीर त्यो चाहिँ नि क्षेत्र कुन देशमा रहने भन्ने सन्दर्भमा त्यहाँका चाहिँ तत्कालीन राजा हरिसिंहसँग चाहिँ नि निर्णय गर्ने अधिकार पनि दिइयो।
रोहनी
अधिकार चाहिँ नि उहाँले सब भारतसँग रहने भन्ने बित्तिकै त्यहाँ फेरि अर्को मिलिटेन्ट खालका युद्धहरू भएर ठुलो मान्छेहरू मारियो। त्यस पछाडि तपाईँले अहिलेसम्म हेर्नु भने पाकिस्तानमा एउटा कस्तो देखिन्छ भने अरू देशको सम्बन्धमा म भन्दिनँ, तर भारतलाई हेर्ने सन्दर्भमा अति राष्ट्रवाद हाबी छ, एकदमै फन्डामेन्टल एलिमेन्ट्स हाबी छ त्यहाँ पाकिस्तानमा।
पाकिस्तानमा
तपाईँले धेरै ठाउँमा त्यो अभिव्यक्ति देख्न सक्नुहुन्छ। भारत चाहे पाकिस्तानी मिडियाको सन्दर्भमा, चाहे पाकिस्तानी चाहिँ राजनीतिक दलहरूको सन्दर्भमा, अथवा आम नागरिक जस्तो भारतमा पनि छ, तर भारत छ, तर छ मोदी आइसकेपछि छ, तर भारतमा के छ भने त्यत्तिकै चाहिँ एउटा मोडरेट फोर्सेसहरू पनि छन् त्यहाँ होइन।
पनि छ त्यो उग्र राष्ट्रवाद, अझ झन् मोदी आइसकेपछि त झन् बढी छ।
तर पाकिस्तानमा त्यो देखिँदैन एकदमै। खास गरी भारतसँगको सम्बन्धमा त भारतसँग बरु युद्धै लड्नुपर्छ, हामी तयार छौँ भन्ने खालको आम नागरिकको तहमा पनि त्यो मानसिकता देखिन्छ एकदमै। मैले चाहिँ के भ्रमणहरूमा कुरा गर्दा र कतिपय दृश्यहरू देख्दा तपाईँले याद गर्नु भने एकदमै त्यो हामी चाहिँ भारतसँग झुक्नै हुँदैन होइन, हामी यत्रो तिनवटा युद्ध लडिसक्यौँ, हिजो चाहिँ इस्ट पाकिस्तान टुक्राएर बङ्गलादेश बनाइदियो, हरेक ठाउँमा हस्तक्षेप गर्नु हामी बलुचिस्तानको कुरा छ र हो यस अब यस्तो आन्तरिक मामला यति हस्तक्षेप गरिसकेपछि हामी किन सहने भन्ने तहको हिजो इतिहासमा पनि त्यो अभिशप्त इतिहास बोकेर आएको एउटा अवस्था छ।
अब अहिले पनि पाकिस्तान र बलुचिस्तानको कुराहरू निकालेर चाहिँ लफडा गरिरहेको छ।
र आज फेरि यसो वर्तमान हेर्दा उनीहरूलाई कता कता त्यो छैन, अब हामी कुनै पनि हालतमा भारतसँग झुक्दैनौँ भन्ने खालको देखिन्छ। अर्को चाहिँ के छ भने भारतमा फेरि अब एउटा खालको चाहिँ आतङ्कवाद र अति फन्डामेन्टल एलिमेन्ट्स त्यसै पनि हाबी छ त्यहाँ त होइन।
छ, एकदमै छ।
हामीले जस्तो भारत र अफगानिस्तानको सीमामा होइन कतिपय चाहिँ नि सरी पाकिस्तान र अफगानिस्तानको सीमामा कतिपय त्यस्ता खालको युद्धहरू हामीले देखेका पनि छौँ। र अब ओसामा बिन लादेनकै प्रसङ्ग पनि होइन, त्यहीँ लुकेर लुकेर हुँदा अमेरिकन फोर्सले अट्याक गरेर उसलाई चाहिँ अब त्यहाँबाट हत्या गरेको अवस्था पनि थियो।
कुरा पनि रहेको छ त्यही
भनेको पाकिस्तान एकदम फ्रेजाइल स्टेट हो खासमा, र त्यहाँ चाहिँ एकदमै अधिनायकवादी खालको सोचाइ र बारम्बारका कुहरू होइन हामीले हेर्यौँ भने धेरै कु भएको अवस्था र चर्को कुरा एकदम मिलिटेन्ट फोर्स हाबी।
एकदमै
जस्तो कता कता अहिले हामीले पाकिस्तानलाई हेऱ्यौँ भने सिभिलियन लिडरसिपमाथि मिलिटरी लिडरसिप हाबी छ पाकिस्तानमा। र आम मान्छेको बुझाइ र यथार्थमा त्यो के हो भने त्यहाँ चाहिँ पाकिस्तानी सेनाले पाकिस्तानी सरकार चलाउँछ भनिन्छ, भन्ने बित्तिकै त्यो त्यहाँ सिभिलियन सुप्रिमेसी छैन, डेमोक्रेटिक मुभमेन्ट अलिकति चाहिँ काहीँ न काहीँ इलोप भएर बसेको छ।
छैन,
त्यस्तो बेला स्वाभाविक रूपमा जस्तो अघि हामीले भन्यौँ हो, ब्ल्याङ्केट राज्यले नै स्पोन्सर गरेर प्रायोजित गरेको आतङ्कवाद भयो, त्यसैले चाहिँ नि भारत विरुद्ध लक्षित चाहिँ आक्रमण गर्यो भनेर भनियो भने विथआउट प्रोब विथआउट इन्भेस्टिगेसन भनियो भने त हामी गलत हुन्छौँ।
गलत हुन आउँछ त एकदमै।
तर कता कता फेरि
के हो त भन्ने कुरा पनि छ, त्यो
पाकिस्तानले आतङ्कवादी एलिमेन्ट्सहरूलाई प्रश्रय दिएको हो कि भन्ने खालका शङ्का गर्ने प्रशस्त आधार चाहिँ छन्, आदर्श छन्, एकदमै आधार छन्।
आधारहरू छन्। एउटा कुरा नि, अब अहिले यसरी चाहिँ हामीले चाहिँ भारत र पाकको चाहिँ तनावको बारेमा कुरा गरिरहँदाखेरि मोदीको पोलिसीलाई पनि, किनभने मोदी जति बेला चाहिँ प्राइम मिनिस्टर भयो त्यति बेलामा चाहिँ सबै छिमेकी राष्ट्रहरूसँग मात्रै नभएर अरू देशहरूसँग पनि राम्रो सम्बन्ध राख्दै विदेश नीतिलाई स्ट्रेन्थन गर्दै अगाडि बढ्ने भन्ने कुराहरू पनि आएको थियो होइन।
हो हो
अब अहिले चाहिँ खास के हो, किनभनेदेखि अलिकति फेल भएको जस्तो, सबभन्दा पहिला त नेपालमाथि नै हिट भयो, त्यहाँनिर पनि ऊ फेल भएको जस्तो चुकी देखियो।
हो
र अब अहिले पाकिस्तानसँग हुन त अब आप लगायतका कङ्ग्रेस आई लगायतका पार्टीहरूले पनि अहिले सपोर्ट त गरेको छ मोदी सरकारलाई। यो हेर्दाखेरि उसको विदेश नीति कस्तो एनालिसिस गर्न सकिन्छ?
होइन, मलाई भन्नुहुन्छ भने मोदीजीले प्रधानमन्त्री चाहिँ नै भएपछि शपथ ग्रहण समारोहमा नेभर फर्स्ट भन्ने पोलिसी लिएर त्यसलाई कार्यान्वयन गर्ने जुन खालको नीति लिनुभयो त्यो नीति सिद्धान्त त एकदमै सही थियो। र कता कता चाहिने नेपालमा त हामीलाई महसुस भयो, अरू देशलाई पनि सम्भवतः भारतले चाहिँ आफ्नो नेबरहुड पोलिसीमा अलिकति रिभ्यू गर्न खोजेको र एउटा सकारात्मक खालको सन्देश दिन खोजेको हो कि भन्ने चाहिँ आभास भएकै हो। तर यहाँसम्म आइपुग्दा तपाईँले हेर्नुहोस् त मोदी छिमेक नीतिमा पूर्णतः असफल भए। अब झट्टै तपाईँले अघि भन्नुभयो भारतभित्रै पनि चाहिँ पाकिस्तानसँगको सन्दर्भमा खास गरी आतङ्कवादको सन्दर्भमा एक छ नि भन्दा ठिकै हो। अहिले चाहिँ नि भारत र पाकिस्तानका खास गरी आतङ्कवादी चाहिँ दृष्टान्तहरूलाई हेर्दा
तर 10 वर्ष कङ्ग्रेसले शासन गर्दा केही नहुने, अहिले आएर चाहिँ मोदीले शासन गरेको 1-1.5 वर्षमै यस्तो हुने भन्ने किसिमको चाहिँ
होइन, अलि त्यही त यसमा त अघि तपाईँले भने जस्तो एउटा त मोदीजीको यो फन्डामेन्टल खालको चाहिँ एउटा एलिमेन्ट्सले पनि काम गरिरहेको छ, कता कता एकदमै अति हिन्दी राष्ट्रवाद जुन चाहिँ छ उहाँको एउटा पहिचान, त्यसले पनि काम त गर्यो। तर महत्त्वपूर्ण के कुरा के हो त भन्दाखेरि नरेन्द्र मोदीज्यू उहाँको चाहिँ नेबर फर्स्ट छिमेक पहिला भन्ने त्यो पूर्णतः असफल हुनुभयो। त्यो असफल भएको उदाहरण एउटा नेपाल हो, एउटा पाकिस्तान पनि हो। अब साँच्चै भन्ने हो भने जस्तो अहिले चाहिँ मालदिप्समै पनि चाहिँ एकदमै फरक ढङ्गले चाहिँ उ भएको छ। अब श्रीलङ्कामा पनि धेरै चाहिँ आम नेपाली जनताको सेन्टिमेन्ट भारत विरुद्धकै सेन्टिमेन्ट तहमा आएको छ।
एकदमै त्यो माइक्रो म्यानेजमेन्ट गर्छ भनेर पनि भनिन्छ।
अब भुटानको बारेमा जनता नबोले पनि आम बाहिर त के छ भने भुटानको फरेन पोलिसी सब रिसोर्सको दोहन नै भारत मार्फत हुन्छ भन्ने कुरा आएकै छ,
छ एकदमै छ। अब झन् सार्क सम्मेलनमा कुन रूपमा प्रस्तुत हुन्छ त्यसले पनि थप छर्लङ्ग बनाउँछ।
त्यसले पनि सन्छ त हो।
गोपाल सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो छोटो समयमा धेरै कुराहरू हामीले गऱ्यौँ र तपाईँको यो पुस्तकको लागि पनि धेरै धन्यवाद र धेरै धेरै बधाई छ, शुभकामना छ। र हाम्रा दर्शकहरूले पनि यदि पढ्न रुचाउनुहुन्छ भनेदेखि यो भू राजनीति भन्ने किताब चाहिँ मार्केटमा पाउन सकिन्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीले भारत पाकिस्तानमा बढ्दै गएको तनावको विषयमा कुराकानी गर्यौं। यहाँलाई पनि धन्यवाद हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।